वास्तवमा यहाँलाई के लाग्छ, खुसी भावना हो अथवा अनुभूति हो? यो दुवै हो अथवा दुवै होइन या एक मात्र हो, कुनै एक हो? यो विषयमा म भिडियो बनाउन गइरहेको छु। खास गरी यो प्रश्न हामी सबै कहाँ उठ्न पनि सक्छ। धेरै यो गहिरो प्रश्न हो, खुसी मनको भावना हो कि अनुभूति हो भनेर। साँचो अर्थमा भन्नुपर्दा खुसी दुवै हो, भावना पनि अनि अनुभूति पनि। खुसी एक भावना, एउटा इमोसन हो। खुसीलाई हामी मनको अवस्थाबारे बुझ्न सक्छौँ। जस्तो खुसीको खबर सुन्दा मुटु हर्षित हुन्छ, कोही आफ्नो नजिकको मान्छे भेट्दा गदगद हुन्छौँ, सानोतिनो सफलता हुँदा पनि हाम्रो मन रमाउने गर्छ। यसरी नै यी भावनात्मक प्रतिक्रिया हुन् जुन मनको भावनाहरू हुन् भनेर हामी भन्न सक्छौँ। त्यसै गरी खुसी एक अनुभूति पनि हो, तर खुसी केवल एकछिनको भावना मात्र होइन। कहिलेकाहीँ यो गहिरो अनुभूति हुन्छ जुन समयसँग बाँधिएको हुँदैन। उदाहरणका लागि बिहान शान्त घाममा बसेर चिया पिउँदा आउने अनुभूति, कुनै सङ्गीत सुन्दा आँखा रसाउने मिठास, आफैसँग मिलेर शान्त मनले गहिरो सन्तोष महसुस गर्ने क्षण, यो भावना होइनन्, अनुभूति हुन् जुन मनले होइन पूर्ण अस्तित्वले अनुभूति अथवा महसुस गरिन्छ। त्यसैले खुसी मनमा आउने तरङ्ग इमोसन हो अनि जीवनमा बग्ने अनुभूति एक्सपेरियन्स पनि। तपाईँलाई खुसी कहिले भावना जस्तो लाग्छ र कहिले अनुभूति जस्तो गहिरो महसुस गर्नुहुन्छ? वास्तवमा खुसी के हो भन्ने कुरा, खुसी भावना हो कि अनुभूति हो भन्दा वास्तवमा खुसी अनुभूति पनि हो, भावना पनि हो। खुसी हुनका लागि भावना, अनुभूति दुवै कुराले के गर्छ, दुवै कुराले निश्चित गर्ने गर्छ। मैले खुसी कसरी हुने भन्ने विषयमा, खुसी कहाँ पाइन्छ, खुसीका स्रोतहरू के के हुन् भन्ने विषयमा मैले मेरो च्यानल मार्फत भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। मैले यस भिडियोमा खुसी अनुभूति हो कि भावना हो भन्ने विषय मात्र भिडियो यहाँहरूलाई जानकारी दिने प्रयास गरेँ। भिडियोलाई पुनः लाइक, कमेन्ट र सेयर गर्नको लागि अनुरोध गर्दछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।